हेलो आदरणीय दर्शकवृन्द, अब यहाँबाट फेरि हामी यो गरुड सेक्युरिटीबाट चाहिँ हामी फेरि बाहिर निस्क्यौँ। आज चाहिँ हामी भिन्न तौरबाट यो सेक्युरिटीको तौरबाट अब गेटबाट चाहिँ हामी यता यो रत्न पार्क जाने बाटोतिर लागेका छौँ। यो रत्न पार्कतिर जाने बाटोबाट चाहिँ हामी यहाँ हेर्न सक्छौँ, यत्रो महल छ यहाँ होइन। हामी तलतिर लागेका छौँ र अब यहाँबाट चाहिँ हामी सिधा कहाँ निस्किन्छौँ भने यहाँबाट चाहिँ हामी सिधा चाबहिल निस्किने हिसाब किताबले हामी गएका छौँ। यो भित्री भित्री बाटो, कहिलेकाहीँ भित्री बाटो पनि हामी हिँड्नुपर्छ, त्यस हुनाले भित्री बाटोबाट चाहिँ हामी चाबहिल निस्किने कोसिस गरिरहेको छौँ। हाम्रो अगाडि सर हिँड्दै भइसक्छ होइन, सर र म चाहिँ दुईजना यताबाट जाउँ नि त भनेर हामी निस्केका छौँ। अनि अब यसै गरी चाहिँ कतिलाई यहाँहरूलाई बाटो थाहा नहुन सक्छ, गरुड सेक्युरिटी अफिससम्म आउने बाटो कता हो भनेर चाहिँ निकै सोध्नुपर्ने हुन्छ। म आफै पनि अस्ति गरुड सेक्युरिटी थाहा नपाएर साथीहरूले भन्नु त भन्नुभएको थियो होइन, तर कता हो कता हो उता चप्पल कारखानामा भनेर भन्नुहुन्थ्यो। अनि चप्पल कारखाना गइयो, चप्पल कारखाना गएर पछि फेरि आउँदाखेरि त आखिर त त्यहाँ त होइन रहेछ, त्यस्तो भयो। अनि त्यहाँ पनि रहेछ भने त चप्पल कारखानाबाट माथि गइयो, फेरि सोधी खोजी गरेर फर्केर आइयो, फेरि अर्को बाटोमा रहेछ होइन, भित्रभित्र गएर फेरि त्यहाँ माथि पुग्यो। त्यसपछि त्यहाँ पनि होइन रहेछ र अनि त्यहाँबाट फेरि भुपुको भनेर पछि चाहिँ यता तल पठाइदिनु भयो। फेरि यहाँभित्र चप्पल कारखानाबाट ठ्याक्क अपोजिटपट्टि यता भित्र पठाइदिनु भयो। चप्पल कारखानामा पनि छ, त्यहाँ चाहिँ हामी यताबाट आएको हौँ। त्यहाँ चाहिँ चप्पल कारखानामा चाहिँ विशेष गरी चप्पल कारखाना पनि छ। चप्पल कारखानामा चाहिँ विशेष गरी चाहिँ पहिला फौजीमा जागिर नखाएको भुपु नभएका टोलीहरूलाई चाहिँ त्यहाँ गराउनुहुन्छ, अनि त्यस्तो रहेको छ। तर हामी चाहिँ अब भुपूहरूको लागि चाहिँ यहाँ अब भित्र रहेछ यो अलि चप्पल कारखानाको ठ्याक्क अपोजिट साइडबाट निकै भित्र रहेको छ। कहाँसम्म भन्ने कुरो मैले अघिल्लो भिडियोमा देखाएको छु, यहाँहरूले त्यहाँ हेर्न सक्नुहुनेछ होइन, त्यो बाटो कहाँ कहाँबाट आउनु पर्ने रहेछ भनेर। अब यहाँबाट चाहिँ हामी जाँदाखेरि चाबहिलबाट पनि आउन सकिने रहेछ, त्यस कारणले कहाँ कहाँबाट जानुपर्ने रहेछ भनेर मैले यहाँ देखाउँदैछु। हामी ठ्याक्कैसँगले चाहिँ रत्नपार्क जाने बाटोबाट आयौँ। त्यसरी आउँदाखेरि यहाँ अगाडि एउटा यो पिपलको बोर्डको चाहिँ एउटा के छ यहाँ चोक छ। यो चोकबाट यो सादो मार्ग के के भनेको छैन, यो चोकबाट हामी ठ्याक्कै यता बायाँपट्टि, यता अगाडि पनि छ, यता दाहिनेपट्टि पनि छ, तर बायाँपट्टि साइडमा चाहिँ हामी जान्छौँ। यो दाहिनेपट्टि साइडको बाटोबाट चाहिँ हामी अगाडि बढ्छौँ होइन, दाहिनेपट्टि साइडबाट जान्छौँ। यो दाहिनेपट्टि साइडबाट जाँदा जाँदै फेरि अलिक तल पुगेर फेरि हामी चाहिँ के गर्नुपर्ने हुन्छ, बायाँपट्टि साइडमा जानुपर्ने हुन्छ। तर चप्पल कारखानाबाट जाँदाखेरि पनि धेरै हिँड्नु चाहिँ पर्दैन, तर लगभग लगभग हिँडाइ उति नै पर्छ। अलिक बिस्तारै हिँडे पनि लगभग 20 मिनटमा हामी चप्पल कारखाना पुग्न सकिन्छ। तर त्यहाँबाट गाडीमा चढ्न पाइयो। तर अब यताबाट आउँदाखेरि चाहिँ अलिक कसरी हिँड्नुपर्छ, कसरी हिँड्दाखेरि 20 मिनटमा चाबहिल निस्किन्छौँ फेरि होइन। अनि हामी भक्तपुर जाने उता भनौँ न कोटेश्वर, भक्तपुर, उता बनेपा, यतातिर धुलीखेलतिर जानेको लागि चाहिँ यो भित्रबाट ठ्याक्क हामी भित्री भित्री बाटो हुँदै हामी चप्पल कारखाना जानुभन्दा चाबहिलमा निस्क्यो भने अलिक समय छोटो लागेको छ, अलिक छिटो समयमा घर पुगिने। त्यस्तो भएको हुनाले हामी यताबाट भित्री बाटोबाट हामी हिँडेका छौँ होइन। अब यहाँले हेर्दै गर्न सक्नुहुनेछ, यहाँ गाडीहरू देख्दै हुनुहुन्छ है। हाम्रो सर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म पनि उहाँको पछि पछि लाग्दैछु। बाटो मात्रै देखाउनु खोजेको यहाँहरूलाई कति लाग्छ भन्ने कुरा होइन। अब यो यहाँनिर चाहिँ विभिन्न कुराहरू पर्छन्। धेरै कुराहरू गर्नुभन्दा पनि अब अहिले हामी चाहिँ यो गरुड सेक्युरिटीको बारेमा नै कुरा गर्दैछौँ होइन। गरुड सेक्युरिटीमा चाहिँ खासै कुरामा मैले हिजो अगाडिको भिडियोमा पनि मैले धेरै कुराहरू भनेको छु होइन। त्यहाँ पनि हेर्न सक्नुहुनेछ। र यो विभिन्न क्षेत्रमा यो काम लाग्छ। त्यस हुनाले विशेष गरी यताबाट पारी तर्नु सर, पारी तर्नु उता, यहीँबाट तरौँ न अब के। त्यसो हुनाले यहाँबाट हामी यतापट्टि बाटो छ, तर यता नगएर हामी यो बाटोमा जानुपर्ने हुन्छ। यताबाट यहाँबाट आयौँ र यसै आएर हामी यतापट्टि जानुपर्ने हुन्छ। त्यसो हुनाले अब हामी यतापट्टि जान्छौँ। हामी यहाँ हामी देखाइराखेका छौँ होइन। यतापट्टि नजाने, सरसँगले यतापट्टि जानुपर्ने हुन्छ है। यो बाटोबाट चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो हुनाले यसरी चाहिँ हामी अगाडि बढ्छौँ यहाँ होइन। सरसँगले हामी यहाँ निकै अगाडि बढ्नुपर्ने हुन्छ, तर हिँड्नु चाहिँ पर्छ नै होइन। अब चाहिँ हामीलाई 20 मिनट जति चाहिँ हामी निकै नै हिँड्नुपर्ने हुन्छ। 20 मिनट चाहिँ मजाले हिँड्नुपर्ने हुन्छ होइन। त्यसो हुनाले हामी चाबेलसम्म चाहिँ जाने कोसिस गर्दैछौँ है। यो बाटोबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ हामी, केही छैन। देशको विभिन्न किसिमको चाहिँ समस्याहरू छन् होइन। बेरोजगारीपनले चाहिँ मान्छेलाई धेरै नै सताइरहेको अवस्थामा त्यो बेरोजगारीमा हामी आफै पनि फँसेका छौँ होइन। त्यही हुनाले हामी पनि एउटा रोजगारी खोज्दै हिँड्ने क्रममा यसरी चाहिँ गरुड सेक्युरिटी कम्पनीमा चाहिँ जोइन भएका छौँ। यस्तो हुन्छ, सेक्युरिटी भन्नु साथै नै एउटा चाहिँ भनौँ न कुनै न कुनै कुराको जिम्मेवारीपन हुन्छ त्यहाँ होइन। त्यो जिम्मेवारीपन चाहिँ एउटा कुनै कम्पनीको मात्र होइन, कम्पनीको मात्र जिम्मेवारीपन भन्ने हुँदैन, जो स्वयं व्यक्तिको चाहिँ जिम्मेवारी हुन्छ होइन। जो ड्युटीमा खटिनु भएको हुन्छ उहाँको चाहिँ जिम्मेवारीपन हुन्छ। त्यसो हुनाले हामीले यति सम्झिनु पऱ्यो कि म अब कुनै एउटा जब गर्छु भन्नुभन्दा अगाडि चाहिँ मैले अब कुनै न कुनै एउटा रिस्क अथवा जब गरेको ठाउँको चाहिँ मैले एउटा जिम्मेवारीपन चाहिँ मैले लिन सक्छु, म लिन्छु, मैले सक्नुपर्छ भन्ने एउटा मनोभावको साथले चाहिँ म गर्छु भन्ने मनोभावको साथले चाहिँ हामी अगाडि बढ्नु पऱ्यो। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भने हामी जहाँ जहाँ जुन कुरालाई हामीले सेक्योर गर्नुपर्ने थियो त्यो कुरालाई हामीले सेक्योर गर्न सक्छौँ। अनि त्यस्तै हामी जुन कम्पनीबाट अगाडि बढेका हुन्छौँ त्यो कम्पनीको नाम उज्जवल हुन्छ, आफ्नो पनि भविष्य राम्रो हुन्छ होइन। त्यसो हुनाले हामी सबैको राम्रो हुन्छ। तर हामी जबको सिलसिलामा आएका छौँ, तर जब चाहिँ हामीलाई जब चाहिँ चाहिन्छ, तर जब गर्दा आफ्नो मनमा चाहिँ एकदम चिन्ता जनाएर बसेको छ भने त्यसले कसैलाई पनि राम्रो गर्दैन। हामी यो चोकमा आइपुग्यौँ। चोकको नाम खासै देखिएन होइन। अनि यता गयो भने हामी उता बानेश्वरतिर जान्छ, यहाँबाट फेरि चाबेलतिर फर्किनु पर्ने हुन्छ, यता बायाँपट्टि लाग्नु पर्ने हुन्छ होइन। फेरि यहाँबाट यो चोकबाट पनि बायाँपट्टि लाग्यौँ हामी। त्यसो भएको हुनाले हामी चाहिँ जब गर्नुभन्दा पहिला मनस्थितिमा चाहिँ एकदम फिट गर्नुपर्छ। हाम्रो मनस्थितिले चाहिँ मानस पटलमा चाहिँ अब चाहिँ म जब गर्छु, मेरो दायाँ बायाँ अरू कुराहरू हुँदैन, मेरो सारा ध्यान चाहिँ यसैमा फोकस गरेर म अगाडि बढ्छु भनेर हिँड्नु पऱ्यो होइन। त्यसो गऱ्यो भने चाहिँ हामी हाम्रो आफ्नो जीवन मात्र नभएर सबै कुरा चाहिँ हामी राम्रो गर्न सक्छौँ र आफू पनि राम्रो हुन्छौँ भन्ने हामीलाई लागेको छ। त्यसैले गरुडले पनि एकदमै राम्रो गरुडको नीति नियम छ, तर हेर्दा हामीलाई एकदमै टाइट लाग्छ अर्थात् एकदमै कडा लाग्छ, किनभने कडा नभइकन त्यो कुरा त्यो कार्यहरू पुरा हुँदैन कि, त्यसो भएर त्यो कडा गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कडा नै अत्यन्त राम्रो हुन्छ। मान्छेलाई जति खुकुलो छोड्यो भनेदेखि चाहिँ उनीहरूले अझै खुकुलो खोजिरहेको हुन्छ क्या। त्यसो हुनाले चाहिँ हामीले त्यो चाहिँ अलि कडा भएको नै राम्रो लाग्छ। हामीले पनि त कोही मान्छे काम गर्नलाई बोलायो भने उसले राम्रोसँगले काम गरिदियोस् भन्ने चाहन्छ भने होइन। त्यसैले हामी पनि कतै काम गर्न जान्छौँ भने हामीले पनि उसको इच्छा विपरीत नै हामीले काम गरिदिनु पर्ने हुन्छ कि होइन। त्यसो हुनाले चाहिँ इच्छा अनुसार नै इच्छा विपरीत काम गऱ्यो भने त किनभने उसको पनि त मन दुख्न सक्ला होइन, हामीलाई जस्तो हुन्छ उसलाई पनि त्यस्तै हुन्छ नि त। त्यसो हुनाले जहाँ काम गर्न जान्छौँ त्यहीँ को जसले हामीलाई काम दिनुहुन्छ उहाँको इच्छा अनुसार नै हामीले काम गऱ्यो भने अति राम्रो पनि हुन्छ, उहाँलाई पनि राम्रो हामीलाई पनि राम्रो हुन्छ होइन। त्यसैले तर जहाँ काम गर्न गए तापनि हामी यति हो, अहिलेको परिस्थिति सिचुएसनमा हेर्ने हो भने हामी प्रेमभाव पूर्णताले चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। जब हामी प्रेमभाव पूर्णताले चाहिँ अगाडि बढ्यौँ भने त्यो चाहिँ एकदमै हामी सफल हुन सक्छौँ। अर्थात् जब हामी एउटा प्रेममय वातावरणबाट, गरुडले पनि यही नै सिकाउँछ, अत्यन्त हामी पोलाइट चाहिँ हुनैपर्छ भन्छ गरुडले। त्यही पोलाइटलाई नै हामीले प्रेम भनेको हो। त्यसो हुनाले गरुडले पनि हामी अत्यन्त प्रेम भावको साथले चाहिँ पोलाइटलीको साथले चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्छ होइन। गरुडको भाषामा पनि जहाँ चाहिँ
पुर्के भएर धेरै।
गरुडको सेक्युरिटी पोलाइटली हुँदैन त्यहाँ चाहिँ उसको ठाउँ हुँदैन भन्ने एउटा हुन्छ कि होइन।
कोही ढिलो हुन्छ ल्यापटप।
त्यसो हुनाले जस्तोसुकै परिस्थितिमा पनि उसलाई हाँसेर नै बोलेर नै उसलाई जित्नुपर्छ, किनभने त्यसो गर्यो भनेदेखि चाहिँ घट्न सक्ने सम्भावना भएको घटना पनि नघट्न सक्छ। तपाईँमाथि चाहिँ कसैले प्रहार गर्न आयो भने पनि तपाईँको पोलाइटले गर्दाखेरि उसले तपाईँलाई प्रहार नगर्न सक्छ भन्छ कि। अनि त्यसो हुनाले साथी त्यसो भएको हुनाले हामी सबैजना पोलाइटमा बस्नुपर्छ भन्छ। त्यसो हुनाले मलाई सबैभन्दा मन परेको पक्ष अर्थात् भाग भनेको त्यही नै हो। गरुड एउटा यो समयमा एकदमै मान्छेको आकर्षितको भावनामा हिँडिरहेको यो बेलामा सेक्युरिटीको एउटा कम्पनीले पनि पोलाइटले मात्र चाहिँ हामी संसारलाई हामीले त्यो कुरा कार्यहरू गर्न सकिन्छ भन्ने एउटा जुन सिद्धान्त लिएको छ त्यो अत्यन्तै सराहनीय छ। त्यस हुनाले हामी त्यो कुरालाई नकार्न सक्दैनौँ। त्यसले पनि मलाई एकदमै भित्र हृदयमा टच गरेको छ त्यो एउटा शब्दले। त्यस हुनाले हाम्रो उद्देश्य पनि त प्रेम भावले नै संसारलाई शान्ति दिलाउन सकिन्छ भनिरहेको छ। त्यसमा म अत्यन्त चाहिँ कन्भिन्स भएर चाहिँ म फेरि के गरेको छु, गरुड सेक्युरिटीमा चाहिँ म जागिर खान आएको छु। यहाँहरूले अगाडि रातो झोलाको बोकेको सरलाई चाहिँ देखिरहनु भएको छ होला होइन। मैले किन उसलाई मात्रै खिचिराखेको छ भन्नुभएको छ होला। हामी सँगै चाहिँ क्लास लिएर फर्किँदैछौँ। त्यस हुनाले हाम्रो सर चाहिँ अगाडि अगाडि हिँड्दै आइसिन्छ, म पछाडि पछाडि यहाँ ठाउँहरू देखाउँदै चाहिँ अगाडि बढ्दैछौँ हामी। त्यस हुनाले हामी यो यहाँबाट हामी अब चाबहिल निस्किन लागेका छौँ। यहाँबाट हामी अब गणेशस्थान निस्किन्छौँ होइन। गणेशस्थानबाट चाहिँ हामी फेरि चाबहिलपट्टि लाग्छौँ हामी। त्यसो हुनाले हामी जुन चप्पल कारखाना निस्किने लगभग त्यही समयमा हामी चाबहिल निस्किन्छौँ। यति फरक हो। चप्पल कारखाना निस्किँदाखेरि बिस्तारै गए पनि 20 मिनटमा हामी निस्किन्थ्यौँ, तर यहाँ चाहिँ अलिक कसेर हिँड्नुपर्छ 20 मिनटमा चाबहिल निस्किनुलाई। फरक यति नै हो। पसिना आउनु थालिसक्यो होइन। यहाँले सुन्नुभएकै छ, मलाई एकदम स्यासे भइसकेको छ। त्यो अवस्था भएको हुनाले मैले यहाँलाई ननस्टप खिचिरहेको छु। कति छ भन्ने कुरा, कति मिनट गएको छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ। निकै नै समय भएको छ होइन। यो लगभग लगभग 14-15 मिनट कति भइसकेको छ।
अब ठ्याक्कै हिजो चाहिँ हामी चाबहिल पिपलबोटमा पुग्दाखेरि 20 मिनट गएको थियो। अब कति जान्छ अरे, अनि रहेछ रमाइलो छ, निकै नै छ। जता गए पनि खालि गाडीकै भिड मात्र होइन, अचम्म छ के गर्ने, हैया भुइँ डाङ्गा डुङ्गा मात्र छ, के गर्ने, गरिबको जिन्दगी होइन, सधैँभरि हिँड्नु नै पर्छ। त्यसो हुनाले हामी जहिले अरूको शरणमा पर्नु पर्छ। जागिर नामै जागिर होइन, गएर अरूको शरणमा गिर्ने हो, के गर्ने होइन। त्यसो हुनाले त्यो जागिरलाई पनि अझ सम्मानजनकले खान सक्यो भने अझ हामीलाई सहज हुन्छ जिउनलाई भन्ने कुरा हो। गरुड सेक्युरिटी कम्पनी अत्यन्त नेपालको धेरै सेक्युरिटी कम्पनीहरूमध्येको नम्बर 1मा पर्न सफल भएको गरुड सेक्युरिटी कम्पनी हो। यहाँले गरुड सेक्युरिटी कम्पनीमा आफूले जब गर्दाखेरि शिर निहुर्याउनु पर्ने त्यति हुँदैन, किनभने नेपालका हरेक जो व्यापारीहरू, ब्याङ्कहरू होइन ले चाहिँ राखेको सेक्युरिटी मध्येको सबैभन्दा नम्बर 1मा आउन सफल भएको गरुड सेक्युरिटी कम्पनी हो। त्यसैले हरेकले चाहिँ गरुड सेक्युरिटी कम्पनीमा जब गर्दैछु भन्यो भने अत्यन्त गर्वको साथले उहाँहरू पनि खुसी हुन्छ। त्यसो हुनाले हामी सबैजनाले यदि हजुरको पनि घरमा बसिराख्ने फुर्सदको समय खेर गइरहेको समय छ भने आउन सक्नुहुनेछ, गरुड सेक्युरिटी कम्पनीमा जागिर खान सक्नुहुनेछ। यहाँनिर पनि हुनुहुन्छ होइन, यहाँ गरुड सेक्युरिटी कम्पनीको हाम्रो सर नै हुनुहुन्छ, केही छैन होइन, तर त्यो फोकस नगरौँ। एकदमै साह्रो चाहिँ यो गाह्रो छ, यता पहाडी जाउँ सर। यो अत्यन्तसँगले चाहिँ यहाँ भिड हेर्न सकिन्छ, जाम भएको छैन। त्यो जामले गर्दाखेरि चाहिँ एकदमै लास्टै गाह्रो छ, कताबाट जाउँ जस्तो भयो त, यस्तो गाह्रो पऱ्यो, भिड भयो, जाम भयो, यहाँनिर जाम भयो। हामी ठ्याक्कै गणेशस्थान आइपुग्यौँ। गणेशस्थानको तरकारी बजार हेर्न सकिन्छ। हामी यहाँको तरकारी निकै नै खायौँ होइन। त्यो तरकारी बजार हेर, सब्जी मन्डीहरू छ होइन, नलैजाउँ अब मान्छे लाने कुरो भएन। यता पनि सब्जी बजारहरू छ, यता पनि सब्जी बजारहरू छ। सब्जी यहाँको सब्जीहरू निकै नै खायौँ हामीले, निकै वर्ष अगाडिदेखि 2051-52 सालतिर यहाँको गणेशस्थानको चाहिँ तरकारी धेरै खायौँ होइन। गणेशस्थानको तरकारी बजार, यो चाबहिल गणेशस्थानको चाहिँ तरकारी बजार हो। अब यहाँबाट हामी फेरि दाहिने लाग्छौँ, पिएस सेन्टर रहेछ होइन। पिएस सेन्टरबाट हामी दाहिनेपट्टि लाग्छौँ हामी। यहाँबाट फेरि दाहिनेपट्टि लाग्छौँ हामी, किनभने हामी चाबहिल निस्किनु पर्ने छ नि त। त्यसो हुनाले यसरी चाहिँ फ्रेस फ्रेस तरकारीहरू आउँछ यहाँ आएर। तरकारी सस्तो सस्तो चाहिएमा यहाँ आएर किन्न सक्नुहुनेछ होइन। यहाँको नजिक वरिपरिको मान्छेहरूले यस्तो फ्रेस छ तरकारीहरू। निकै समय भइसक्यो होइन, हामी यता उता उता जामले गर्दाखेरि बाटो भुल्यो होइन। यहाँबाट सिधा जाउँ सर, यहाँबाट हामी सिधा जान्छौँ हामी होइन। सिधै यो गल्लीबाट चाहिँ हामी पिपलबोटमा निस्किन्छौँ है। 51-52 सालमा होला सायद यो बाटो हिँडेको। अहिले हामी फेरि पुनः हिँड्दै हिँड्दै आइरहेका छौँ होइन। यो दाहिने बायाँ यसो बजारहरू छन्। अब यहाँ चाहिँ पशुपति कलेज चाहिँ निस्किन्छ यहाँ होइन। यो घर नै पशुपति क्याम्पस हो। अब यतापट्टि तर हामी पछाडिपट्टिको बाटो आएको छौँ हामी। त्यसो हुनाले यस्तो यस्तो रहेको छ, गल्ली गल्लीबाट हामी छिरिरहेको छौँ।
चाहिँ हामी चाबहिल क्याम्पसनिर निस्किनु लागेको छौँ। यहाँ ठ्याक्कै स्तूपामा निस्क्यौँ हामी होइन। पिपल बोट त्यो यो चाबहिलको यो कलेज हो होइन, पशुपति कलेज हो यो। यो स्तूपा भइहाल्यो, यहाँबाट हामी निस्क्यौँ। ल अब यो पिपल बोट आइपुग्यो। ठ्याक्क लाएर हामीलाई कति ल ट्याक्कै 20 मिनट लागेको छ, आज पनि 20 मिनट लाग्यो है। यो पशुपति मित्र माध्यमिक विद्यालय हो यो मावि होइन। यो भित्र हेर्न सकेपछि यस्तो छ। यो चाबहिल पिपल बोट भयो। हामी आज पनि यहाँ 20 मिनट आइपुग्नु सफल भएका छौँ। अब हामी बाहिर तर्छौँ होइन। यो चाहिँ हाम्रो रिङ रोड हो होइन, चाबहिलको रिङ रोड भयो। त्यसैले आउँदैछ यहाँ हामी बिस्तारै। अब गाडी आउँदैछ, हामी जान्छौँ। हस्, सबैलाई दिनुभयो धेरै धेरै धन्यवाद। अब हामी आउनेछौँ, दिनुभयो धन्यवाद।